नमस्ते सबैलाई, म अर्जुन अतीत। तपाईहरुले मेरो पृष्ठभूमिमा यो हिम श्रृङ्खला देख्नु भएको छ। यो सुन्दर दृश्य हेर्नको लागि तपाई कहाँ आउने त? अहिले म जुन ठाउँमा छु त्यही ठाउँमा तपाई आइपुग्छ। र अहिले म कहाँ छु भन्दा गुल्मी जिल्ला अनि प्युठान जिल्लाका केही गाउँपालिकाहरूको सङ्गम स्थल टोप्रे गुफामा छु। आउनुस्, यहाँ आउनको लागि कुन बाटो हुँदै आउने, कताबाट आउने, यहाँबाट के के अवलोकन गर्न सकिन्छ भनेर यस भिडियोमा म तपाईहरुलाई जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला है त। यो ठाउँमा चाहिँ फागु पूर्णिमाको दिन, होलीको दिन विशेष मेला लाग्दै आइरहेको थियो र केही वर्ष यता विभिन्न कार्यक्रमहरू आयोजना गरेर यो ठाउँमा झन भव्य रूपमा मेलाहरू सम्पन्न भइरहेका छन्। यो ठाउँ चाहिँ गुल्मी जिल्लाको मदाने गाउँपालिका 5 मलागिरी, 1 अग्लुङ, 2 बाँसकटेरी, त्यसै गरी प्युठान जिल्लाको गौमुखी गाउँपालिका वडा नम्बर 5 खुङ, 7 नारीकोट, त्यसै गरी झिमरुक गाउँपालिकाको बाँदीकोटबाट यहाँ एकदमै नजिक अथवा यो सङ्गम स्थल भनेर हामीले चिन्न सकिन्छ। यो ठाउँमा विभिन्न निर्माणका कार्यहरू हुँदैछन्। यहाँ ट्याङ्की बनिरहेको छ। म अहिले त्यो माथि नै छु, यहाँ नचढ्नु पर्ने हो, तर भ्यूहरू ल्याउनको लागि म यहाँ चढेँ, तर कुनै किसिमको हानि मैले पुर्याएको छैन। यतातिर तपाईँहरूले एउटा मन्दिर देख्न सक्नुहुनेछ। यहाँ पहिला पनि एउटा मन्दिर थियो, त्यो जीर्ण भयो, भत्कियो, फेरि यो मन्दिर निर्माण भएको छ। यहाँ बस्नको लागि बेन्चहरू, त्यसै गरी लाइट जडान गरिएको छ। यो ठाउँमा चाहिँ एकदमै हाइटमा भएको हुनाले खानेपानीको समस्या थियो र अहिले यहाँ खानेपानीको लागि ट्याङ्की पनि बनेको छ। यहाँ खर्सु, चन्दन, लालीगुराँस लगायतका विभिन्न किसिमका वनस्पतिहरू पाइन्छन्। यो ठाउँ फागुनको बेला लालीगुराँस ढकमक्कै फुलेको बेला रातै एकदम सुन्दर देख्न सकिन्छ। र यो ठाउँबाट यता यो ठाउँ चाहिँ गौमुखी 7 नारीकोट, त्यसै गरी यहाँबाट सिधै तल झरियो भने मदाने गाउँपालिका 5 मलागिरी, अनि यतातिर चाहिँ मदाने गाउँपालिका 2 बाँसकटेरी, अनि यसको ठ्याक्कै अपोजिटमा तलतिर चाहिँ मदाने गाउँपालिका 1 अग्लुङ र यतातिर चाहिँ खुङ पर्छ। त्यसै गरी यहाँबाट बाँदीकोट, पूजा लगायतका धेरै ठाउँहरू हामीले देख्न सकिन्छ। यो कहाँ कहाँ पर्छ भनेर चाहिँ हामीलाई जानकारी भएन, त्यति ठाउँहरू चिन्न सकिएन। तर यहाँबाट हाम्रो आँखाले भ्याए जतिका ठाउँहरू हामीले देख्न सक्छौँ। दृश्यहरू एकदमै सुन्दर सुन्दर दृश्यहरू हामीले देख्न सक्छौँ। र यो ठाउँमा हुन त अग्लो ठाउँ हो, भ्यू टावरको त्यति जरुरी छैन भन्नु होला, तर धेरै ठाउँहरू टाढा टाढाका अग्ला दृश्यहरू चाहिँ हामीले तलैबाट पनि देख्न सक्छौँ। यहाँबाट ठिक ठिक तल जुन ठाउँहरू छन्, नारीकोट, खुङ, अग्लुङ, बाँसकटेरी विभिन्न ठाउँहरू छन्, ती ठाउँहरू अवलोकन गर्नको लागि यहाँ एउटा भ्यू टावर पनि जरुरी छ जस्तो लाग्छ मलाई। र यहाँ निर्माण कार्य अझै हुँदैछ। यो ठाउँ एकदमै सुन्दर बन्नेवाला छ केही समयपछि र केही वर्षपछि यो ठाउँ चाहिँ पर्यटकीय गन्तव्य बन्नेछ। यहाँ राख्नको लागि विभिन्न मूर्तिहरू पनि आइसकेका छन्, कता छन् यहाँ बिस्तारै राखिएला र निर्माण कार्यहरू हुँदैछ। ल यो सम्पन्न भइसकेपछि चाहिँ यो ठाउँ एकदमै सुन्दर हुनेछ। मदाने गाउँपालिका अनि गुल्मीको, त्यसै गरी प्युठानको गौमुखी गाउँपालिकाको संयुक्त आयोजनामा यी आयोजनाका कामहरू हुँदैछ, निर्माणका कार्यहरू हुँदैछन् जस्तो लाग्छ मलाई। सायद त्यही नै हो, तपाईँहरूले जानकारी गरिदिनु होला। र यहाँको विशेष आकर्षण भनेको चाहिँ यहाँबाट टाढा टाढाका दृश्यहरू हामीले देख्न सकियो र फागु पूर्णिमाको दिन होली खेल्दै विभिन्न कार्यक्रमहरूको आयोजना हुँदै आइरहेको छ विगतका केही वर्षहरूदेखि यता। र त्यहाँ हामी होलीको दिन चाहिँ होली खेल्दै रमाउन सक्छौँ। र यो ठाउँको बारेमा म त्यति धेरै अध्ययन गरेर म आएको छैन। यहाँ आउँदाखेरि एउटा भिडियो बनाउनु मन लाग्यो र एउटा सुरु गरेँ अनि बनाएँ। विशेष यस ठाउँलाई एक्सप्लोर गर्नको लागि अथवा टुरिस्ट डेस्टिनेसन बनाउनको लागि गौमुखी गाउँपालिका त्यसै गरी मदाने गाउँपालिकाले संयुक्त रूपमा हातेमालो गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। गौमुखी भ्रमण वर्ष 2082 चाहिँ चलिरहेको छ। तपाईँहरूलाई यस ठाउँमा फेरि पनि निमन्त्रणा छ, यो ठाउँमा आइदिनको लागि म फेरि विनम्र अनुरोध गर्न चाहेँ। यो ठाउँको बारेमा बोल्नुपर्ने धेरै कुराहरू छन्, तपाईँहरूले थाहा पाउनुपर्ने धेरै कुराहरू छन्।
र यहाँ आउनु अगावै हामीले त्यति धेरै रिसर्च गरेर यहाँ आइएन, त्यसकारण भिडियो पनि अलि लामो हुने भएकोले धेरै कुराहरू राख्न असमर्थ भयौँ। तपाईँहरूलाई यो ठाउँको बारेमा विस्तृत जानकारी छ भने कमेन्ट बक्समा तपाईँहरूले जानकारी अवश्य गराउनुहोला, अथवा यो ठाउँको बारेमा धेरै कुराहरू तपाईँहरूलाई जानकारी छ भने हामीलाई पर्सनल्ली मेसेज गर्नुहोला र तपाईँहरूको जानकारीलाई लिएर चाहिँ हामीले फेरि अर्को भिडियो बनाउनेछौँ अवश्य पनि। र अन्तमा तपाईँहरू यस ठाउँमा एकचोटि भ्रमण गर्नुहोला। यो ठाउँ एकदमै सुन्दर छ, यहाँबाट धेरै दृश्यहरू हेर्दै विभिन्न मजाहरू हामीले लिन सक्छौँ भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते।